हेलो एन्ड नमस्ते एभ्रिवान। स्वागत छ सम्पूर्ण महानुभावहरूलाई यस केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा। आज चाहिँ हामी संयुक्त व्यञ्जन वर्ण र संयुक्त स्वर वर्णको संयोजन यानि कि कम्बिनेसन दुईटैलाई जोडेर चाहिँ आज एउटा पुनः नयाँ अक्षर बनाउन चाहिँ हामी सिक्नेवाला छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले संयुक्त व्यञ्जन वर्ण र एकल स्वर वर्ण बारेमा चाहिँ हामीले छलफल गरेको थियौँ भने आज चाहिँ हामी संयुक्त व्यञ्जन वर्ण र संयुक्त स्वर वर्णको चाहिँ कम्बिनेसन चाहिँ गरेर अक्षर बनाउँछौँ है। यसलाई इङ्ग्लिसमा संयुक्त व्यञ्जन वर्णलाई तपाईको डबल कन्सोनेन्ट भन्छ, संयुक्त भएकोले हैन, एकभन्दा बढी है, दुई वा दुईभन्दा बढी शब्दको निर्माण भइएको छ भने त्यसलाई संयुक्त भन्छ, एकल छ भने त्यसलाई चाहिँ एकल नै भन्छ है। एकभन्दा बढीलाई चाहिँ संयुक्त भन्छ, एकभन्दा बढीको मिश्रणलाई चाहिँ संयुक्त भन्छ। ओके, संयुक्त व्यञ्जन वर्ण भनेको डबल कन्सोनेन्ट र संयुक्त स्वर वर्ण भनेको डबल भवेल को आज हामी कम्बिनेसन गरेर चाहिँ अक्षर बनाउन सिक्नेछौँ। यति भन्दै आजको विषयवस्तुतिर लागौँ। माथिको तपाईँले जति देख्दै हुनुहुन्छ हैन, पर्खनुहोस् है, ल यो माथिको जति तपाईँले देख्दै हुनुहुन्छ सबै भवेलहरू हुन् है, डबल भवेल स्वर वर्ण। मुनिको जुन चाहिँ यो व्यञ्जन वर्ण हो, जति देख्दै हुनुहुन्छ यो सबै डबल कन्सोनेन्टहरू हुन् है, डबल कन्सोनेन्ट। अब यसभन्दा अगाडिको भिडियोमा हामीले डबल कन्सोनेन्ट र सिङ्गल भवेल लिएको थियौँ, अ हैन, य, त्यसै गरिकन ओ, यो गरिकन हामीले सिङ्गल कन्सोनेन्ट के अरे सिङ्गल भवेल र डबल कन्सोनेन्टको चाहिँ समावेश गरेर चाहिँ अक्षर निर्माण गरेको थियौँ भने आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष कन्सोनेन्ट पनि डबल छ, भवेल पनि डबल छ, स्वर वर्ण पनि एकभन्दा बढी मिलेर यहाँनिर अक्षर बनेको छ भने व्यञ्जन पनि तपाईँको चाहिँ एकभन्दा बढी अक्षर मिलेर चाहिँ यहाँ एउटा अक्षरको निर्माण भएर पुनः अब नयाँ अक्षर बन्नको लागि चाहिँ यो तयार छ है। नयाँ अक्षर बनाउनको लागि चाहिँ सहायता गर्नको लागि चाहिँ यिनीहरू तयार छन्। अगाडि हेरौँ, यो कमा यो ए थपियो भने चाहिँ के भयो भन्नुहोस् त? क र ए के भयो? के हुन पुग्यो। त्यसैले यहाँ के लेखिएको छ, यहाँ माथि तपाईँले बनाएको पनि देख्न सक्नुहुन्छ है। ओके, अब लागौँ अर्कोमा। यो क र यो अर्को ए हेर्न सक्नुहुन्छ, क र यो अर्को ए छ, यो यसरी बनेको छ है। मैले बनाएको बुझ्नको लागि लिनुहोला, तर बनाउँदाखेरि चाहिँ यसरी बनाउने प्रयास गर्नुहोला है, बुझ्नुभयो? यसरी बनाउने प्रयास गर्नुहोला। अर्को हेरौँ, कमा ए जोडेर के बन्न पुग्यो भन्नुहोस् त? हो, के भयो है। क र ए मिलेर के भयो, किनकि यो त ए हो। यहाँ हेर्नुहोस् त, जति पनि यो माथि लेखेको छ यो सबै मैले यहाँ मुनि पनि लेखिदिएको छु, ताकि तपाईँलाई बुझ्न हेर्दाखेरि पनि दिमागमा ठ्याक्कै बसोस् भन्ने हिसाबले चाहिँ मैले पनि यसरी तपाईँहरूको माझ चाहिँ प्रस्तुत गरेको छु है। माथि कोरियन छ, तल चाहिँ यो कोरियनको ठ्याक्कै उच्चारण हो है, उच्चारणको अक्षर हो। ल, अब यो कमा, यो क हो, कमा अब यो ए जोडेर चाहिँ फेरि पनि के नै हुन जान्छ। कसरी भयो बनाऊ, पहिला यो क लेख्नु होला अनि यो ए लेख्नु होला, दुईटा धर्को यसरी सिउरिदिने, के भयो? के हुन पुग्यो, के भयो? के है। अब अर्कोतिर लागौँ, यो क र यहाँ चाहिँ अब ध्यान दिनु होला है, यो क र अब यो वाको पालि छ, यहाँ क्वा बनाएको छ।
अब हामीले यहाँ ध्यान दिनुपर्छ के भन्दाखेरि यो क चाहिँ हामीले यहाँ क लेख्यो। अब यो जुन वा छ नि, यो वाको हामीले यो माथिको जुन यो अ भनेर पढेको छौँ यो गोलोलाई हो, यो अ चाहिँ अब यहाँनिर लेख्न मिल्दैन। अब हामीले यो अलाई छोडेर यो दुईटा ओ र आलाई चाहिँ यहाँ लेख्नुपर्छ। ओलाई बिचमा, आलाई चाहिँ साइडमा। तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि तपाईले प्रत्यक्ष देख्न सक्नुहुन्छ। माथिको यो ओलाई चाहिँ हामीले लेख्न मिल्दैन है, कुनै पनि ओलाई यो माथि जति पनि देख्दै हुनुहुन्छ यिनीहरूलाई लेख्न मिल्दैन। तपाईलाई याद छ होला सिङ्गल के अरे डबल भवेल र सिङ्गल कन्सोनेन्ट को संयोजन गर्दाखेरि चाहिँ सरी है, डबल कन्सोनेन्ट हो, डबल कन्सोनेन्ट र सिङ्गल भवेलको चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले जतिखेर कम्बिनेसन गरेको थियौँ त्यतिखेर तपाईँलाई याद होला हामीले यहाँनिर अ गरेको थियौँ है। मैले एउटा कुरा पुनः दोहोऱ्याइदिन चाहेँ, त्यसको लागि म क्षमा चाहन्छु है। यसभन्दा अगाडिको भिडियो भलै संयुक्त व्यञ्जन वर्ण र एकल स्वर वर्णबारे थियो होला है, तर यसको बारेमा चाहिँ हामीले जुन मैले बुझाउन खोज्दैछु यो चाहिँ हामीले चाहिँ एकल चाहिँ व्यञ्जन वर्ण र एकल स्वर वर्णको भिडियोमा चाहिँ मैले यसको बारेमा चाहिँ भनेको छु है, यसलाई मैले बुझाएको छु है, प्रष्ट भयो होला तपाईँलाई। र यो यहाँनिर हामीले जतिखेर एकल व्यञ्जन वर्ण र एकल स्वर वर्ण बनाउँदाखेरि चाहिँ हामीले यहाँ यसरी थोप्ला दिएको थियौँ, तपाईँलाई याद होला है, तपाईँलाई याद होला, भिडियो हेर्न सक्नुहुन्छ है। अनि यहाँ हामीले के गर्न खोज्यौँ, अब यो क लिने है, अनि यो कमा अब यो वा त हामीले बनायौँ, अब यो वे कसरी बनाउने, यो माथिको ओ नलेख्ने, ओ यो ओ भइहाल्यो, यो गोलोलाई चाहिँ अ भन्छ है, याद होला तपाईँलाई। अनि यो मुनिकोलाई चाहिँ ओ भन्छ है, अनि ओ आयो, अनि यो बगलको इ यहाँनिर थपिएपछि के भयो, क्वे हुन पुग्यो। के हुन पुग्यो, क्वे हुन पुग्यो है। ल अगाडि हेरौँ, यो क लियौँ अनि यो वेको पाली हो नि त हैन, वेको पाली हो, अर्को वेको। अब यहाँ ओ थपिदिनुहोस् अनि यहाँ साइडबाट चाहिँ यसरी धर्को तानेर ए बनाइदिनु भयो भने चाहिँ क्वे हुन पुग्यो। यहाँ मैले एउटा कुरा ध्यान दिन भनेको थिएँ, याद छ होला तपाईँलाई, जहिले पनि यो क को चाहिँ यो बिचमा नै ओ लेख्नु होला है, मैले भनेको थिएँ है, याद छ होला तपाईँलाई। ल अगाडि हेरौँ, कमा अब व को पालि आएको छ, पहिला क बनाउनुहोस् अनि उ दिनुहोस् अनि इ दिनुहोस्, के भयो, कुई भयो, के भयो, कुई भयो है। अर्को हेरौँ, क छ, क लेख्नुहोस्। अब यहाँ उ र ए को समावेश भएर वे भनेको छ, उ अनि यो मुनिबाटै दिनु होला ए, के भयो यो, क्वे हुन पुग्यो, के भयो, क्वे हुन पुग्यो। अर्को हेरौँ, कमा उही थप्दाखेरि कुई हुन्छ, कसरी, पहिला क लेख्नुहोस्, उ दिनुहोस् अनि इ दिनुहोस् है, भयो, बुझ्नुभयो। यो उ भन्दाखेरि ओठलाई लाम्चो, यो उ भन्दाखेरि ओठलाई गोलो है, नभुल्नु होला। अब हामी ततर्फ लागौँ है। पहिला सुरु त लेख्नुहोस्, अब माथिको जस्तै गरिकन सेम प्रोसेस दोहोऱ्याइदिनुहोस्। अब यो एलाई यसको छेउमा लेखिदिनुहोस्, के भयो, के भयो भन्नुहोस् त, हो ते भयो है, के भयो, ते भयो। अब तमा अर्को ए को समावेश गरेर नयाँ अक्षर बनाउने पालो आछ है। पहिला त लेख्नुहोस् अनि फेरि यो माथिको ए लेखिदिनुहोस्, ये के भयो, त र ए मिलेर ते हुन पुग्यो, ते हुन पुग्यो। ल अर्को हेरौँ, तमा अर्को ए मिलेर ते भएको छ। तमा यसको बिचोबाट यसरी लाइन तान्नु है, यो बिचोमै हुनु पर्यो। ल यसरी धर्को तानिदिनु, के भयो, ते भयो। अर्को हेरौँ, यो तमा चाहिँ यो तेको हेर्दाखेरि त दिनुहोस् अनि यो एलाई चाहिँ ठ्याक्कै यो तको चाहिँ बिचमै हाल्नु होला है, यहाँ है, यसरी नै गर्नु होला। किन मैले यसरी नै गर्नु भन्दैछु, किनकि यसरी नै लेख्ने हो। तपाईँले यसरी बनायो भने यो गल्ती हुन्छ है, यसरी बनायो भने पनि यो गल्ती हो, यसरी बनायो भने चाहिँ यो राइट हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ है। अर्को हेरौँ, यो तमा अब वाको पालि छ। पहिला त लेख्नु, ओ लेख्नु अनि आ गरिदिनुहोस्। के भयो आफै भन्नुहोस् त। अब त्वा भयो है। के भयो? त्वा भयो। तमा अब वे थपेर के हुन्छ हेरौँ है। त ओ अनि इ, के भयो? त्वे भयो। किनकि यो ओ र इ के हो? वे हो भन्ने हामीले पढेको छौँ हो। अनि यो त हो, अनि यो तमा वे थप्दाखेरि त के भयो? त्वे हुन पुग्यो। यहाँ हेर्नुहोस् त, यो ओ र इ मिलेर त वे भएको छ नि त, जुन मैले यहाँ बुझाउन खोजेको थिएँ, बुझ्नुभयो है। अर्को हेरौँ, तमा अब यो अर्को वे थपेको छ। पहिला त दिनुहोस्, ओ दिनुहोस् अनि ए दिनुहोस् है। यो ए यहाँनिरको ए सेम हो है। अर्को हेरौँ के अरे, अनि त्यसपछि यो यहाँ हेर्नुहोस् के भयो? त्वे भयो। यो के अरे ओ र ए त ओ र ए मिलेर के भएको छ? वे भएको छ। अनि यो तमा यो ओ र ए मिलेपछि के हुन पुग्यो? त्वे हुन पुग्यो। के हुन पुग्यो? त्वे है। बुझ्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् है। तमा अब व थपियो भने के बन्छ हेरौँ है। तमा अब उ अनि यो तलबाट नै दिनु ल, व। के भयो यो? त्व भयो। के भयो? त्व भयो है। अब तपाईहरुको मनमा यहाँ सानो नयाँ नयाँ विद्यार्थीको मनमा चाहिँ जिज्ञासा हुन स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ। अब धेरैले भन्नुहोला सर अघि त हामीले यहाँनिर यिनीहरूमा बनाउँदाखेरि त त यसरी बिचबाट तान्नुपर्छ भन्नुभएको थियो, बट अहिले त अब यो तल यो के भन्छ अरे तलबाट तान्न भन्दै हुनुहुन्छ भनेर यहाँनिर मैले भन्दैछु हैन। हो, किन भन्दाखेरि चाहिँ यो सिङ्गल त आएको बेलामा चाहिँ पर्खनुहोस् ल, यो सिङ्गल त आएको बेलामा चाहिँ हामीले यसको मुनि केही छ त छैन नि त, त्यो भएको बेलामा चाहिँ हामीले यसको बिचबाट तान्नुपर्छ। तर यसको मुनि यदि उ आएको छ भने त यो उको हामीले बिचबाट यसरी तान्नुपर्छ है। र यही ठाउँमा अगर ओ आइदिएको छ अरे, ओ आएको छ भने ओ को यो डाँडी चाहिँ तको ठ्याक्कै यो बिचबाट तान्नुहोस्, यसरी धर्को तान्नुहोस् अनि यसरी गरेर चाहिँ ठ्याक्कै यसरी चाहिँ यहाँ हेर्नुहोस्, यी बनाइदिनुहोस्। यसमा हेर्नुहोस्, यसमा आ थप्यो भने पनि फरक पर्दैन है। यसरी बनाउने हो, यसरी चाहिँ अक्षरको संरचना भएको छ। म फेरि पनि भन्न चाहन्छु, गाह्रो भएमा कमेन्ट गर्नुहोस्, म तपाईँको समस्याको समाधान गर्ने पुरा प्रयास गर्नेछु। हामीले तको भर्खर बनायो, अब तुएको भयो के अरे तुईको पालि। फेरि यसरी नै यहाँको त लेख्नुहोस्, उ लेख्नुहोस् अनि इ दिनुहोस्। के भयो भन्नुहोस् त? तुई भयो। के भयो? तुई। अर्को हेरौँ, तमा अब वेको पालि छ। तमा उ, अब फेरि यो उ आएको छ, उको मुनिबाट अब यो ए तान्ने हो है। उको यो मुनिबाट यसरी गरेर अनि ए तान्ने हो। के तान्ने हो? ए तान्ने हो है। ल, अनि यो तमा चाहिँ यो ए कसरी बन्यो त? तको फेरि अब यसरी उ तानेर यसरी ए गर्यो भने चाहिँ गल्ती हुन्छ है। हामीले यसलाई बनाउनुको लागि चाहिँ ठ्याक्कै हामीसँग चाहिँ यो तको मुनि यदि उ आएको छ भने यो ए लेख्दाखेरि चाहिँ यो उको तलबाट लेख्नु होला है, ख्याल गर्नु होला।
सुरु सुरुमा मात्रै हो ख्याल गर्ने, पछि बानी परिसकेपछि त आफै हातले नै लेख्न थाल्छ। त लेख्यौँ अनि यो अब उईको पालि छ, उ अनि इ। यो उ भन्दाखेरि ओठ लामो पार्ने भनेको थिएँ मैले, तुई भयो। यहाँ हेर्नुहोस् त, तुई छ, के छ? तुई छ। पमा जाउँ, ब हो यो, सिङ्गल ब हो, याद छ तपाईँलाई, आधा ब हो। अब हामी पुरा ब पनि हेरौँ। अब यो बमा यो ए थपिदिने, के भयो? पे भयो। यो प हो नि त, सिङ्गल आयो भने ब हो, डबल आयो भने प हो, मैले भनिसकेको छु है अगाडिको भिडियोहरूमा पनि। यो पमा अब यो ये को पालि छ, माथि जसरी गऱ्यौँ सेम प्रोसेस हो कि है, कन्सोनेन्ट मात्रै फरक छ, भवेल सबै सेम। हामीले यहाँ पछि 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 माथि तल माथि तल यसरी गरिदिएर सेम अघि जसरी बनाए त्यसरी नै गरिदिने हो। अब हामीले यहाँ पेको बनाउँदैछौँ, पमा ये कसरी थप्ने, प अनि ये बनाइदिने, के भयो भन्नुहोस् त? हो, पे भयो। अर्को हेरौँ, पमा ये बनाछ, पमा ये बनाछ हैन त, यो ये हो नि त, हो। के भयो यो पमा ए बनेर पे हुन पुग्यो है। म पुनः दोहोऱ्याइदिन चाहन्छु, यो माथिको चारवटालाई ते भन्न मिल्छ, यो चारवटालाई पे भन्न मिल्छ, यो चारवटालाई चे भन्न मिल्छ र यो चारवटालाई से भन्न मिल्छ, र माथिको चारवटालाई चाहिँ के भन्न मिल्छ, के भन्न मिल्छ है। ल, पको अब यो ये कसरी बनेछ, पहिला प दिनुहोस्, बगलमा दुईटा धर्को तानेर यसरी ये बनाइदिनुहोस्, के हुन्छ? पे हुन्छ। प्वा बनाउन सिकौँ अब, पमा वा थपिएर यसको पनि अब अघि माथि जस्तै बको ठ्याक्कै यो पको बिचमा यसरी तान्ने अनि आ बनाइदिने, प्वा भयो है। यो जमा पनि यस्तै बिचमा हाल्ने, समा पनि यस्तै बिचमा हाल्ने, म गरी पनि दिन्छु तर दिमागमा चाहिँ लिइराख्नुहोस् है। अब बोएको पालि, पोएको पालि, बोए होइन पोएको, ब अर्को ब मिलेर प भयो, ओ अनि इ दिएर चाहिँ भन्नुहोस् त के भयो? हो, पोए भयो कि, पोए भयो। अर्को हेरौँ, पमा अब अर्को वे थपिएको छ, प यसको बिचमै दिनु होला अनि यसरी ए बनाइदिनु होला, के भयो? पोए भयो। के भयो? पोए। अर्को हेरौँ, पमा व थपिदिनु होला। अब यो उ ठ्याक्कै यसरी गर्नु अनि यो बको बिचबाट नै यसरी यो डाँडी आओस् है मुनिको, अनि अ चाहिँ उको तलबाट यसरी दिनु होला जहिले पनि। क्लियर? ल अगाडि हेरौँ, बमा अब उईको पालि, ब अर्को ब मिलेर प भयो, उ अनि इ, यो उको डाँडी यसको सिधा बनाउने प्रयास गर्नु होला है, सिधा बनाउने प्रयास गर्नु होला। के भयो? पुई भयो। अर्को हेरौँ, पमा अब वे थपिएको छ, ब अर्को ब मिलेर प भयो, उ अनि यसरी ए तानिदिनु होला, के भयो भन्नुहोस् त? पुए। के भयो? पुए। फेरि प दिनुहोस्। अब यो उको उईको पालि, उ दिनुहोस् अनि इ दिनुहोस्, के भयो भन्नुहोस् त? पुई भयो। के भयो? पुई भयो। अर्को हेरौँ, अब चको पालि, चमा के गर्नुपर्छ हेरौँ है। चमा अब ए थपिँदाखेरि कसरी अब यो के बन्छ? पहिला सुरु च बनाउनुहोस्, च भयो, दुईटा ज मिलेर च बन्यो, अनि ए थपिएपछि चाहिँ के भयो? चे भयो। अर्को हेरौँ, चमा अब ए थपेर चे हुन पुगेछ। पहिला सुरु एउटा ज दुईटा ज मिलेर च बन्यो, अनि या र इ मिलेर ये बन्न पुग्यो। के भयो? चे भयो। के भयो? चे भयो। अर्को हेरौँ, यो च र यो चे को पाली। पहिला ज अर्को ज मिलेर च भयो, अनि ये गरिदिनुहोस्। के भयो? चे भयो। अर्को हेरौँ, चमा पहिला ज अर्को ज च भयो, अब दुईटा सिउरो तानिदिएर धर्को तानिदिएपछि के भयो? चे भयो। के भयो? हो। अर्को हेरौँ, यहाँ एउटा कुरा म फेरि दोहोऱ्याइदिन्छु, चारवटालाई चे भन्ने, चारवटालाई से भन्ने, चारवटालाई पे भन्ने, किनकि उच्चारण एउटै आएको कारणले यिनीहरूलाई चाहिँ हामीले एउटै उच्चारण दिँदाखेरि फरक पर्दैन। जस्तो पमा ए थपिँदाखेरि पे भन्दा फरक पर्दैन, अर्को ए आयो भने पनि पे नै भन्दा पनि फरक पर्दैन, किनकि यिनीहरूको उच्चारण गर्दा साउन्ड एउटै आएको कारणले चाहिँ फरक नपर्ने भए हो। तर हामीले ध्यान केमा दिनुपर्छ भन्नुहोस् त? मैले बारम्बार भिडियोमा भनिरहेको छु। हो, यो लेख्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ है। यिनीहरूको अक्षर हेर्नु न, फरक छ नि त, उच्चारण नै एउटै छ तर लेखाइ त भिन्न छ, हैन? अब च र हाम्रो च्वाको पाली थियो। पहिला ज अर्को ज, अनि यसको बिचबाटै ओ तान्नुहोस् अनि आ गरिदिनुहोस्। यहाँ हेर्नुहोस् है, के भयो? च्वा भयो। अर्को हेरौँ, चमा अब वे थपिएछ है। पहिला ज फेरि अर्को ज भनेर च भयो, अब ओ दिनुहोस् अनि लामो धर्को तानेर इ दिनुहोस्, च्वे भयो। म यसलाई राम्ररी बनाइदिन्छु ल। हामीले यो च्वे बनाउँदैछौँ, भयो हैन? ल, बुझ्नको लागि चाहिँ यतिको काफी छ। च्वे भयो है। अब यो अर्को च्वे बनाउनको लागि यो चाहिँ यसरी नै बनाउनु हैन। अनि ठ्याक्कै यसको पछाडि यो जुन ए हामीले यहाँ पनि बनाएको थियौँ, अब यहाँ एउटा धर्को तानेर यसरी गरेर ए बनाइदियो। यो ए कसरी भयो त भन्नुहोस् त, याद छ तपाईँलाई? मैले भनिसकेको थिएँ अगाडिको भिडियोमा, आ अनि इ मिलेर चाहिँ यो ए को निर्माण भएको छ भनेर हामीले पढिसकेका छौँ। अर्को हेरौँ, यो च र अब व को पाली, एउटा ज दोस्रो ज मिलेर च भयो। ठ्याक्कै यसको यो बिचबाटै आउने खालको तरिकाले चाहिँ आफूले धर्को तान्नु होला अनि यस्तो लामो तानेर यसकै बिचमा आउने गरिकन चाहिँ यस्तो गरिकन चाहिँ आफूले अ दिनु होला है। के हुन्छ? च्व हुन्छ। के हुन्छ भन्नुहोस् त? हो, च्व हुन्छ है। नेक्स्ट हेरौँ। अब तपाईँले यो चुई बनाउनको लागि पहिला यो च के अरे चु बनाउनु होला हैन, च दिएर अनि उ दिनु होला, अनि जुन यो इ छ यहाँ धर्को तानिदिनु होला। के भयो भन्नुहोस् त? चुई भयो। अर्को हेरौँ। अब तपाईँले यो बनाउँदाखेरि पनि पहिला सुरु च लेख्नुहोस् अनि उ बनाउनुहोस् अनि पछाडि यो ए थपिदिनुहोस्। यो ए हामीले कहाँ बनाएको थियौँ? यहाँ पनि बनाएको थियौँ। यहाँ हेर्नुहोस् त, यसको बिचमा दिएछ। अब यो उ आएकोले यसको मुनिबाट यसरी धर्को तानेर चाहिँ हामीले यसलाई के बनाउनु पर्यो? च्वे बनाउनु पर्यो भन्नु पर्यो है। मैले बारम्बार भनिरहेको छु, वे तिनवटा हुन्छ तर लेखाइमा भिन्न छ, उच्चारण एउटै भए पनि है। ल, अब यो चमा उइको पाली, च उ अनि इ, के भयो? चुई भयो। के भयो? चुई है। अर्को हेरौँ, सको पाली छ है। एउटा स दुईटा स मिलेर स नै उच्चारण हुन्छ यसको चाहिँ। जस्तो यसको ज र ज मिलेर च भयो, माथि ब र ब मिलेर प भयो, त्यस्तै द र द मिलेर त भयो, ग र ग मिलेर क भयो हैन। तर यो स र स मिलेर चाहिँ स नै हुन्छ, यसको चाहिँ अर्को उच्चारण हुँदैन। अब यो से बनाउँदाखेरि चाहिँ हामीले यसको पछाडि ए थपिदियो, भयो से। अर्को हेरौँ, समा अब यो ए थपिएछ, एउटा स, दुईटा स, अनि यसरी धर्को तानेर तपाईले चाहिँ ए बनाइदिनु होला। के भयो? से भयो। मैले भनिरहेको छु यो चारवटालाई हामीले के भन्न सक्छौँ? से भनेर उच्चारण गर्न सक्छौँ। समा अब यो अर्को ए को पालि छ, स अनि ए गरेर चाहिँ से भएको छ। के भएको छ? से भएको छ। अर्को हेरौँ, यो समा यो ए मिलेर चाहिँ स अनि ए मिलेर चाहिँ से हुन पुगेछ है। के हुन पुगेछ? हो। अर्को हेरौँ, स, अर्को स। अब यो वा लेख्दाखेरि ओ ठ्याक्कै यसको बिचमा आओस्, आ ठ्याक्कै यिनीहरूको मिडमा आओस्, यानि कि मिडलमा आओस्। ल यहाँ पनि हेर्न सक्नुहुन्छ। ल अब स्वेको पालि छ, सिङ्गल स, डबल स, ठ्याक्कै यसको बिचबाट ओ तानिदिनुहोस् अनि लामो धर्को तानिदिनुहोस्। के भयो भन्नुहोस् तपाईँ आफै। उच्चारण आफूले पनि गरिराख्नुहोस् है, मैले बोलेको मात्रै भरमा चाहिँ नहेरिराख्नुहोस्, आफूले पनि पहिला मैले बोलेको एकचोटि सर सम्पूर्ण भिडियो हेर्नुहोस्, त्यसपछि फेरि दोहोऱ्याएर अनि आफूले एकचोटि हेरेपछि त माइन्डमा त छवि त बसिसक्छ नि त नि हैन। अनि दोस्रोपल्ट चाहिँ आफूले सँगसँगै दोहोऱ्याउने पनि प्रयास गर्नु होला कि, किनकि त्यो छविमा आफ्नो स्वर मिसिन गयो भने चाहिँ कता न कता त्यो दिमागमा केही लामो अवधिसम्म बस्ने एउटा सूचना दिन सक्छ अथवा त्यस्तो हुन सक्छ है। तपाईँको यो हातको कुरा हो, मैले बस एउटा आइडिया दिने मात्र हो, आफूलाई जसरी ठिक लाग्छ गर्न सक्नुहुन्छ है। अब यो समा अब यो वेको पालि छ, सिङ्गल स, डबल स, मुनिबाट ओ अनि ए दिएर चाहिँ के भयो? स्वे भयो। के भयो? हो, स्वे भयो। अर्को हेरौँ, हामी अन्तिम अन्तिममा छौँ है। अब स्वको पालो, समा उ थपेर अनि अ थपिएको छ, उमा अ थपिएर स्व भएको छ। यो अ जहिले पनि उको मुनि लेख्नु होला, मैले भनिरहेको छु है। ल अर्को हेरौँ, यो समा अब यो उइको पालि छ, एकल स, डबल स, उ अनि इ मिलेर चाहिँ सुई भएको छ है, सुई भएको छ है। अब यो स मिलेर अनि यो वे मिलेर उको लाइनको ठ्याक्कै सको बिचमा आओस् है, यसरी बिचमा आओस्, ल यो बिचमा आओस्, ल स अनि यसको मुनिबाट ए दिनु होला। के भयो? स्वे भयो। म यसलाई राम्ररी बनाइदिन्छु ल एकपल्ट। स डबल स उ ए, यो त अ हो नि त, यो त अ हो, अनि इ थपेर चाहिँ अब चाहिँ ए भयो, स्वे भयो। के भयो? स्वे भयो। अर्को हेरौँ, अन्तिम हो है हाम्रो यो स, अर्को स, उ अनि इ, के भयो यो सुई? कहाँ लगाउने हो सुई है? यो चाहिँ हाम्रो दिमागमा लगाउनु पर्छ यो सुईको इन्जेक्सन। यो सुईको इन्जेक्सन जस्तो बाहिर हामीले लगाउँछौँ सुई होइन, जिउहरूमा बडीमा कुकुरहरूले टोक्दाखेरि अथवा टिटनेसको सुई भन्छौँ हामी, त्यो सुईको भित्र पानी जस्तो हामी देख्छौँ सेतो सेतो कलरको होइन। तपाईँले चाहिँ अब यो सुई त्यस्तै एउटा सुई निर्माण गर्नु पर्यो आफ्नो जीवनमा। र त्यो जुन हामीले देख्छौँ पानीको भाग जति हुन्छ त्यो सुईभित्र, त्यो पानीलाई चाहिँ अब तपाईँले चाहिँ यो अब गन दर सिङ्गल कन्सोनेन्ट डबल कन्सोनेन्ट कोरियनको अब त्यहाँ मन्तरलाई चाहिँ तपाईँले राखेर चाहिँ त्यसलाई चाहिँ आफ्नो जिउमा चाहिँ, जिउमा भन्दा पनि आफ्नो दिमागमा चाहिँ त्यो सुईको चुचोलाई चाहिँ घोचेर चाहिँ त्यो झोललाई चाहिँ भित्र छिराउनु होला, ताकि तपाईको शरीरमा चाहिँ त्यसले पूर्ण रूपले काम गर्न सकोस् है। हुन यो मजाकको कुरा हो, तर तपाईले चाहिँ त्यो सुईकै जसरी चाहिँ तपाईले आफ्नो काम कसरी गर्न सक्नुहुन्छ, प्रत्येक दिन तपाईले 2 देखि लिएर हैन 3.5 घन्टा अथवा 3 घन्टा दिनुभयो भने दिनको मजाले है। हुन त 2 घन्टा नै इनफ हो, तर नयाँ विद्यार्थीको लागि चाहिँ सबैले भन्छन् 7 घन्टा पढ, 10 घन्टा पढ, यति घन्टा पढ, उति घन्टा पढ हैन। तर मेरो अनुभवले चाहिँ यदि तपाईले मन लगाएर 2 घन्टा मात्रै, 2 घन्टा, तपाई 2 घन्टा बस्न सक्नु हुँदैन यार है। तपाईलाई लाग्छ बाफरे कति धेरै टाइम भइसक्यो कि, 1 घन्टामै तपाईको हावा निक्लिन्छ कि। तर तपाई 2 घन्टा यदि आनन्दले एकदम दिमाग खर्च गरेर एकदमै कन्सन्ट्रेसनको साथ, एकदमै कन्सिस्टेन्सीको साथ, एकदमै हैन इन्ट्रेस्टको साथ, एकदमै लगावको साथ तपाईले चाहिँ 2 घन्टा दिनुभयो भने इनफ हुन्छ। तर बिगिनरको लागि चाहिँ म 2 घन्टा भन्दिनँ, एटलिस्ट 3.5 घन्टा दिनुहोस् मिनिमम। बोर होइन्छ, लास्टै बोर होइन्छ कोरियन ल्याङ्ग्वेजमा, लास्टै बोर होइन्छ। यो लास्टै कन्फ्युजनवाला चाहिँ ल्याङ्ग्वेज हो है, लास्टै कन्फ्युजन हुन्छ यसमा तपाईँको। अहिले अझै हामीले पढ्न बाँकी नै छ हैन, यो सुरुवाती चरण हो, त्यसैले कन्फ्युजन हुन्छ। तर त्यो कन्फ्युजनलाई दूर पनि म गराउँछु, आफूले सक्दो प्रयास गर्छु, किनकि म पनि त्यो कन्फ्युजनबाटै निस्केर चाहिँ अहिले त्यो कन्फ्युजनलाई समाधान गर्ने एउटा पौरुषको रूपमा चाहिँ परिवर्तन भइसकेको छु भने म चाहिँ तपाईहरुलाई पनि त्यो समर्थमा बनाउने पूर्ण प्रयास गर्नेछु। आत्तिनु पर्दैन। तर हो, सुरुमा चाहिँ तपाईको टाउको दुख्छ, तपाईलाई निन्द्रा लाग्छ, अल्छी लाग्छ, अनि एकदम डिसपोइन्टेड होइन्छ, आफूले पढेको कुरा दिमागमा याद हुँदैन, अनि एकदम हुन्छ नि आफैमा चाहिँ नेगेटिभिटीको चाहिँ एउटा चाहिँ हैन अग्निको चाहिँ प्रज्वलित हुन थाल्छ कि। त्यसैले चाहिँ हामीले चाहिँ सुरुदेखि नै यसलाई इन्ट्रेस्ट लगावको साथ हैन म गर्छु, म मेहनत गर्छु भन्ने हिसाबले चाहिँ तपाईले कोरियन ल्याङ्ग्वेज पढ्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईले चाहिँ राम्रो सँग चाहिँ यसलाई अध्ययन गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो इपिएस टपिक हैन लाई चाहिँ हेल्प हुने हिसाबले चाहिँ मैले भिडियोहरू बनाउने गर्दछु है। र म तपाईलाई सम्पूर्ण कुरा एकदमै सहज तरिकाले बुझ्न मिलोस् भन्ने तरिकाले चाहिँ म बनाउने आफ्नो तर्फबाट पुरा प्रयास गर्दैछु। तपाईहरुले पनि मेरो साथ अवश्य दिनुहोला, दिनुहुनेछ भन्ने मैले आशा पनि राख्दछु। र यति भन्दै आजको भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहेँ। हस्त नमस्ते। केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा यहाँहरू सम्पूर्णलाई म हृदयदेखिकै धन्यवाद दिन चाहन्छु, यहाँहरूले अन्तिमसम्म मेरो साथ दिएर यो भिडियो हेरिदिनु भएकोमा। हस्त नमस्ते, धन्यवाद। आजलाई यति नै। पुनः नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ मैले बिदा लिन चाहेँ। हस्त धन्यवाद, नमस्ते।